नमस्ते, म हरिश धिताल। आज हामी जंग बहादुर भुजेलको फलोअप रिपोर्टिङको क्रममा सुमेरु अस्पताल आइपुगेका छौँ। हामीले दुवै मृगौला पीडित र अपाङ्ग जंग बहादुर भुजेलको सहयोगको अपिल गर्दै माघ 15 गते प्रसारण गरेको भिडियो हेरी जापानमा अध्ययनरत विद्यार्थीहरूले केही सहयोग रकम पठाउनु भएको थियो। उक्त सहयोग रकम लिएर आज हामी उहाँलाई भेट्न आएका छौँ। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दै उहाँलाई जोड्न चाहन्छौँ। कस्तो छ तपाईँलाई अहिले?
अलि ठिक छ अहिले।
अलि ठिकै छ। दुखाइ कस्तो छ?
दुखाइ त पीडा त अब के सधैँ पीडा त पीडै हो।
फिस्टुला कहाँ यहीँबाट राखेको छ?
यहाँ राखेको यहाँ राखेको।
यहाँबाट राखेको छ। आज फिस्टुला हाल्यो, यो कति समयको लागि हुन्छ अथवा के भनेको छ?
यसो के अरे फिसको ग्यारेन्टी हुँदैन, अब यो कतिसम्म तग्छ थाहा हुँदैन।
थाहा हुँदैन।
2-4 वर्ष हुन्छ, 5-6 वर्ष हुन्छ, अब यसको कोही ग्यारेन्टी मिसिन चिज हो थाहै हुँदैन।
भन्नाले यो चाहिँ कहाँ हातमा राख्ने रहेछ?
यो चाहिँ हातमा, यो चाहिँ यो घाँटीमा राखेको फिस्टुला, यसको म्याद भनेको 2 महिना भन्छन्, 1 महिना भन्छन्।
हजुर हजुर।
यसको म्याद अब सिद्धिन लागिसक्यो,
यो फिस्टुलाको चाहिँ कति हुन्छ, म्याद कति हुन्छ?
यसको म्यादै हुँदैन, यसो थाहै हुँदैन।
ए भनेपछि ए हातमा राखेपछि भयो। अब उपचार सधैँ यो हस्पिटलमै गराइराख्नुपर्छ कि यो राखिसकेपछि घर जान मिल्छ कि के भन्ने छ?
घर जान त कहाँ मिल्यो, अब हप्ताको 2 चोटि डायलिसिस गर्नुपर्छ।
हजुर।
डायलिसिस गर्ने अब गाउँघरमा डायलिसिसको व्यवस्था छैन, बस्नु त पऱ्यो नि, अब बजार यहीँ बजारै कोठा लिएर नि बस्नु पऱ्यो, या केही जसरी हुन्छ आफूले एडजस्ट गर्नु पऱ्यो। नारायण सेठ आएको थियो, सहयोग गर्छु गरौँ गर्छु मैले सक्दो भनेर गएको थियो।
आज मात्रै हामीभन्दा केही समय अगाडि नारायण काजी श्रेष्ठज्यू पनि आएर उहाँको स्वास्थ्य अवस्था बुझेर जानुभएको छ। पक्कै पनि उहाँले पनि उहाँको तर्फबाट सकेको हेल्प सहयोग गर्नु नै हुनेछ, किनकि हिजोका दिनहरू, हिजोका त्यो परिवेशहरू बाट चाहिँ आउँदै गर्दाखेरि आजको यो अवस्थामा उहाँलाई देख्दाखेरि पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा छ। हामीले उहाँको श्रीमतीलाई बाहिर भेटेका छौँ, के भन्नुहुन्छ त उहाँले, सुनौ। के कारणले चाहिँ तपाईँहरूले यहाँ लिएर आउनुभयो? उता चाहिँ सरकारी हस्पिटलमा जचाइरहँदाखेरि के भएर चाहिँ यता सुमेरु हस्पिटल लिएर आउनुभयो?
खोइ अब त्यो त अब हामी त्यही अब यो व्यथाको त कुनै हस्पिटलहरू खोजिराख्नु पर्दो रहेछ, एक ठाउँमा मात्रै फिक्स गरेर अब सधैँ बेडमा बिमारी राखिरहने कुरो आउँदैन।
त्यहाँ चाहिँ के भयो? त्यहाँ चाहिँ फिस्टुला गर्ने ठाउँ रहेनछ कि अथवा फिस्टुला नभएर कि डक्टर हुनुहुँदो रहेछ कि त्यहाँबाट चाहिँ डक्टर नभएर यहाँ जा भनेर पठाउनु भएको?
हजुर, डक्टर हुनुहुँदो रहेछ। हजुर, उहाँहरूले यहाँ जा भन्नु भएन कि हामी आफैले खोजेर आयौँ, यहीँ हस्पिटल खोज्यौँ अनि आफैले नै फेरि डायलिसिसको पालो हिजो पनि थियो, अनि हिजो राति अब 12 बजेभन्दा माथिको मात्रै छ तपाईँहरूलाई पालो, यहाँ डायलिसिस गर्नुहुन्छ भने भन्नुभयो यहाँ पनि। अनि 12 बजेबाट 3-4 बजेसम्म डायलिसिस भयो। अनि
यहाँ कति कति समय लाग्छ भन्नुभएको छ? यहाँ हस्पिटलमा कतिखेर आउनुभयो तपाईँ, कहिले आउनुभयो, अब कति दिन बस्नुपर्छ, के भन्नुभएको छ डक्टरहरूले?
यहाँ त अब त्यो त खासै भर्नामा बस्नु चाहिँ पर्दैन, अहिले यो फिस्टुला राख्नको लागि आएको हो।
फिस्टुला
अब हजुर, फिस्टुला राखेपछि अब त्यही डायलिसिसको लागि हप्ताको 2 चोटि चाहिँ हस्पिटल धाइराख्नु पर्यो।
हामी यतिखेर जापानबाट आएको आर्थिक सङ्कलन उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ। त्योभन्दा अगाडि उहाँहरूले एउटा पत्र पनि कोरेर पठाउनु भएको छ, त्यो वाचन गर्न चाहन्छु म सरसर्ती। जापानबाट साधना धितालको अगुवाईमा सँगै पढ्ने विद्यार्थीहरूले हामी उहाँलाई सहयोग गर्छौँ भनेर पठाउनु भएको पत्रमा यस्तो छ। गोर्खा जिल्ला मुचोक घर भई हाल भक्तपुर क्यान्सर अस्पतालमा एउटा खुट्टा गुमाएका र दुवै मृगौला फेल भएर उपचार गराइरहेका पीडित जंग बहादुर भुजेलको सहयोगार्थ जापानमा अध्ययनरत हामी विद्यार्थी साथीहरूले एउटा सानो प्रयास गरेका छौँ, जसमा उहाँहरूले साथीको नाम छ साधना धिताल, रविन्द्र भट्ट, विष्णुमाया सुनार, उज्जवल तामाङ, कर्ण मगर, सुजित बानिया, सागर गौतम, शिव गुरुङ, दिपेश परिवार, राममण्डल निवास, राजेश, पमबहादुर थापा, कान्छा घले, रमिता मगर, आरती साई। उहाँहरू 15 जना मिलेर जम्मा रकम 15,805 रुपियाँ उहाँलाई चाहिँ सहयोग गर्नुभएको छ। र उहाँले लास्टमा लेख्नुभएको पीडित जंग बहादुर भुजेलको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ भनेर यसरी पत्र पठाउनु भएको छ। एकदमै उहाँहरूप्रति आभारी छौँ हामी। साधना धितालको नेतृत्वमा आएको 15,805 रुपियाँ हामीले जस्ताको तस्तै उहाँलाई हस्तान्तरण गर्दैछौँ। अवश्य पनि यसरी सानो सानो रकम भए पनि 15 जना मिलेर यसरी पठाउँदै गर्दाखेरि सानो रकम नै ठुलो भएको छ। त्यतिखेर पैसा हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। जापानमा अध्ययनरत विद्यार्थी भाइ बहिनीले आफूले खाइ नखाई धेरै जसरी मलाई सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी पनि दहस मिडियाको तर्फबाट पनि जसरी उहाँहरूले एक एक रुपियाँ भए पनि सङ्कलन गरेर जुन दिने प्रयास गर्नुभयो, एकदमै हृदयदेखि नै उहाँलाई हामी पनि धन्यवाद दिन्छौँ र एकदमै आभारी छौँ हामी। किनभने अझै पनि हामी जापानबाट मात्रै नभइकन जहाँ जुन जुन देशबाट हामीलाई हेरिरहनु भएको छ सहयोग गर्नुहुनेछ भन्ने आशावादी छौँ, किनभने उहाँलाई यतिखेर सहयोगको निकै नै आवश्यक छ। त्यस कारणले गर्दा पनि हामी पनि अपिल गर्छौँ कि जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, किनकि तपाईँहरूले गरेको एक रुपियाँले उहाँलाई सहयोग हुन्छ। उहाँका बालबच्चा पनि सानै छन्, श्रीमती एउटाले कतिसम्म गर्ने, सकेकोसम्म गर्दै गर्दाखेरि आफूसँग भएको पनि सकिँदै गर्दाखेरि एकदम गाह्रो अवस्थामा तपाईँहरूले गरेको सहयोग उहाँको जीवनदान हुन्छ भने तपाईँहरू पनि पछि नपर्नुहोस् भन्न चाहन्छौँ। के भन्न चाहनुहुन्छ तपाईँ यो हामीलाई चाहिँ दहस मिडिया हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई?
यो जो भिडियो हेरेर बस्नुभएको, दस मिडिया हेरेर बस्नुभएको सम्पूर्ण श्रोतालाई के भन्न चाहन्छु भने तपाईँहरूले सकभर तपाईँको थोरै थोरै सहयोगले कसैको ज्यान बच्न सक्छ। सहयोग भनेको धेरै थोरै कुरो हुँदैन, तपाईँको त्यही नै ठुलो महत्त्व हुन्छ। अहिले जापानबाट जो भाइ बहिनीहरूले सहयोग गर्नुभयो त्यसको लागि मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अरू पनि देशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो अवस्थालाई हेरेर तपाईँले सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सुनि नै हाल्नुभयो तपाईँहरूले उहाँको यो अवस्था, तपाईँहरूको प्रति पूर्ण आशमा हुनुहुन्छ, तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने एकदमै आशमा हुनुहुन्छ। यो आशलाई पनि मर्न दिनुहुन्न, किनकि जब मान्छेलाई गाह्रो पर्छ, समस्या पर्छ अनि मान्छेमा एउटा आश हुन्छ, त्यो आश पनि भएन भने मान्छे जिउने अन्तिम उपाय भनेकै आश हो। त्यो आशलाई गुम्न दिनुहुन्न, हामी सबै मिलेर उहाँलाई चाहिँ बचाउनुपर्छ भन्ने अभियानमा छौँ। नारायण काजी श्रेष्ठले के सहयोग पनि गरेर जानुभयो कि अब आउने दिनमा सहयोग गर्छु भन्नुभयो कि?
अब उहाँले भन्नुभयो म सक्दो प्रयास गर्छु, सहयोग गर्छु तपाईँलाई भनेर जानुभएको छ।
पक्कै पनि उहाँले त्यति भन्नुभएको छ भने अझ त्यो तवरबाट पनि, त्यो क्षेत्रबाट पनि नारायण काजी श्रेष्ठ हाम्रो घर छेउकै नेता भएको कारण पनि हामीले झन् आश गर्न सकिन्छ। तर आशको भरमा कसैले गर्छ भनेको भरमा त्यत्तिकै बस्न, त्यत्तिकै छोड्न हुँदैन। तपाईँ हामीले गरेको एक रुपियाँ सहयोगले उहाँलाई ठुलो चाहिँ ज्यान बच्छ, उहाँको ज्यान बच्छ भने यसले गर्छ उसले गर्छ भनेर नबसौँ, जति सक्नुहुन्छ। हामीले अघिल्लो भिडियोमा पनि उहाँको कन्ट्याक्ट नम्बर राखिदिएका थियौँ र हाम्रो पनि कन्ट्याक्ट नम्बर राखेका थियौँ। त्यस्तै गरी आगामी यस भिडियोमा पनि हामीले हाम्रो नम्बर राख्नेछौँ। हामीलाई डाइरेक्ट उहाँलाई फोन गर्न पनि सक्नुहुन्छ, हामीलाई फोन गर्न पनि सक्नुहुन्छ। जसरी हुन्छ सहयोगको अपिल गर्दछौँ। तपाईँ जाँदा जाँदै अब अन्तिममा के भन्नुहुन्छ जसले चाहिँ तपाईँलाई सहयोग गरे अथवा सहयोग फेरि पनि सहयोग गर्न चाहन्छन् अथवा के भन्नुहुन्छ अन्तिममा?
सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूले विदेश रहनुभएका, नेपालमा रहनुभएका कसैले पनि मेरो त कन्ट्याक्ट नम्बर पनि उहाँ 10 मिडियामा छ, वहीँ तपाईँ लिन सक्नुहुन्छ। 10 मिडियाको खातामा पैसा हालिदिए हुन्छ, के यदि तपाईँहरूलाई अप्ठ्यारो पर्छ भने भन्न चाहन्छु।
हस्, धन्यवाद। आजको लागि हामी यहाँबाट जान चाहन्छौँ। जाँदा जाँदै के भन्न चाहन्छौँ भने तपाईँहरूले खाने एक कप चिया जोगाउँदाखेरि, तपाईँहरूले खाने एक खिली चुरोट चाहिँ नखाइदिँदाखेरि कसैको ज्यान बच्छ भने प्लिज तपाईँहरूले सकेको सहयोग गर्नु। तपाईँहरूको सहयोगको अवश्य पनि सही मूल्याङ्कन हुनेछ। तपाईँहरूले गर्नुभएको सहयोग हामी काहीँ कतै पनि खेर जान दिँदैनौँ। तपाईँहरूले एक रुपियाँ गर्नुभएको सहयोग जस्ताको तस्तै यहाँसम्म लिएर आउने काम हामी गर्दछौँ। जहाँ जस्तोसुकै अवस्थामा भए पनि तपाईँहरूले एक रुपियाँ पनि सानो सहयोग पनि सहयोग नै हो। 5 रुपियाँ सहयोग गर्नुहुन्छ भने त्यो रकम यहाँ लिएर आउने काम अवश्य नै गर्नेछौँ भन्दै हामी आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।